सो आज हामी पढ्छौँ chapter 7, that is analysis of a simulation output. So यसमा गर्ने केही पनि होइन, कुन कुन टेक्निक युज गरेर चाहिँ हामी आउटपुटलाई एनालाइसिस गर्छौँ त्यो कुरा पढ्नुपर्छ, बस त्यति हो यो च्याप्टरमा। एकदमै सानो च्याप्टर छ। So let's start. हामीले आउटपुट एनालाइसिस चाहिँ किन गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ जुन मोडेल बनाएको छौँ, जुन सिस्टम बनाएको छौँ, त्यसको आउटपुटलाई चाहिँ के गर्नु पऱ्यो, त्यसको पर्फर्मेन्सलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि मेजर गर्नु पऱ्यो नि। सो त्यो हामी आउटपुट एनालाइसिसबाट गर्न सक्छौँ। अर्को भनेको चाहिँ compare performance of a different system design, like a different डिजाइनको सिस्टमहरू छ नि, एउटै मोडलको लागि, एउटै रियल वर्ल्ड सिनेरियोको लागि तिन चारवटा मोडलको सिमुलेसन बनाउन सक्छौँ नि। हो, सो तिनीहरूको कम्पेरिजनको लागि पनि आउटपुट एनालाइसिस चाहिँ जरुरी छ। के गर्छन् भन्दाखेरि कम्पेयर गर्ने, जुन बेटर छ त्यो सिमुलेसन लाएर चाहिँ त्यो रियल वर्ल्ड सिस्टमको लागि रेप्लिकेट गर्ने होइन। सो त्यो कुराको लागि पनि आउटपुट एनालाइसिस जरुरी छ। अर्को भन्दाखेरि चाहिँ आउटपुटमा चाहिँ ऱ्यान्डम भेरिएबिलिटी धेरै आउँछ क्या। किन आउँछ भन्दाखेरि चाहिँ हामीले ऱ्यान्डम नम्बर जेनेरेटर युज गरेको हुन्छौँ, त्यसको कारणले चाहिँ आउटपुट पनि ऱ्यान्डम आउन सक्छ अथवा ऱ्यान्डम भेरिएबल आउन सक्छ क्या। सो त्यो कुराको पनि लाइक इक्जामिन गर्नको लागि, त्यो कुरा पनि कतिको लाइक इन अ पाथ छ, रियल वर्ल्डसँग इन अ म्याच गरिरहेको छ कि छैन, त्यो कुरा एनालाइसिस गर्नको लागि पनि आउटपुट एनालाइसिस चाहिँ चाहिन्छ। आउटपुट एनालाइसिसले दुईवटा कुरा चाहिँ डिटरमाइन गर्छ। सबभन्दा पहिला के भन्दाखेरि स्ट्याटिकल मेजर र प्रिसाइजन रिक्वायरमेन्ट। भन्नुको अर्थ आउटपुट एनालाइसिसले स्ट्याटिकल मेजर र प्रिसिजन रिक्वायरमेन्ट एस्टिमेट गर्नको लागि हेल्प गरिदिन्छ। Statistical measure such as a mean of a random variable, variance of a random variable. Mean of a random भेरिएबलमा जस्तै कि हाम्रो एभरेज वेटिङ टाइम कति हुन्छ त, सो त्यो कुरा चाहिँ लाइक एस्टिमेट गरिदिन हेल्प कसले गर्छ भन्दाखेरि आउटपुट एनालाइसिसले गरिदिन्छ। अब variance of a random number भन्नुको अर्थ के भयो भन्दाखेरि चाहिँ हाम्रो रिजल्ट कतिको फ्लक्चुएट गरिरहेछ त। हाई भेरिएन्स भन्नुको अर्थ रिजल्ट चाहिँ अनस्टेबल छ, लो भेरिएन्स भन्नुको अर्थ रिजल्ट चाहिँ कन्सिस्टेन्ट छ। अनस्टेबल इन the sense कि कुनै बेला चाहिँ एकदम लाइक जुन आउटपुटको यो लाइन हुनुपर्ने नि, कुनै बेला यहाँ आउटपुट दिइरहेछ, कुनै बेला यो पोइन्टको दिइरहेछ, कुनै बेला यो पोइन्टको दिइरहेछ, भन्नुको अर्थ मोडल अनस्टेबल छ। तर लो भेरिएन्स भयो भने चाहिँ सबै आउटपुट यही सेरोफेरोमा आउँछ क्या, like something like this. So यसले के दिन्छ भन्दाखेरि चाहिँ हाम्रो सिस्टम चाहिँ कन्सिस्टेन्ट छ अथवा स्टेबल छ भनेर बुझाउँछ। ओके, त्यसरी नै प्रिसिजन रिक्वायरमेन्ट पनि आउटपुट एनालाइसिसले हेल्प गर्छ एस्टिमेट गर्नलाई अथवा डिटरमाइन गर्नको लागि। प्रिसिजन रिक्वायरमेन्ट भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ यसले के गर्छ, tells how many observation are needed to get accurate and reliable result. So precision रिक्वायरमेन्टले के भन्छ भन्दाखेरि चाहिँ हामीलाई कतिवटा अब्जर्भेसन चाहिन्छ एकुरेट र रिलायबल रिजल्टको लागि। सपोज गऱ्यौँ कि want a waiting time accuracy with the plus minus 1 minute, भन्नुको अर्थ हामीलाई यतिको एकुरेसी चाहियो कि 1 मिनट ढिलो 1 मिनट चाँडोभन्दा बढीको फ्लक्चुएट भ्यालु नहुनु पाओस् क्या। जस्तै कि रियल वर्ल्डमा मान्छे 10 बजे आइरहेछ भनेपछि हाम्रो जुन सिमुलेटेड सिस्टममा छ त्यो चाहिँ 9 बजेर 59 मिनट अथवा 10 बजेर 1 मिनटसम्मको मात्रै डिफ्रेन्स आओस् क्या, कि त 10 बजे आयो नि भयो। भन्नुको अर्थ रियल सिस्टमको आउटपुट चाहिँ कि त प्लस बढी होस् कि त माइनस बढी होस् कि त त्यही रेन्जमा होस्, त्योभन्दा बढी नहोस्। सो त्यति एकुरेसी ल्याउनको लागि हामीले कतिपल्ट त्यो लाइक सिमुलेसन चलाउनुपर्छ त, त्यो कुरा चाहिँ कसले भनिदिन्छ भन्दाखेरि प्रिसिजन रिक्वायरमेन्टले भनिदिन्छ। जस्तै कि output analysis tell you need 100 simulation run, मतलब 100वटा रन गर्नु पऱ्यो सिमुलेसनको, अनि बल्ल यति प्रिसिजनको मोडेल चाहिँ रेडी हुन्छ अथवा यति प्रिसिजनको एन्सर चाहिँ आउन थाल्छ भनेपछि चाहिँ हामी त्यति सिमुलेसन रन गराउँछौँ। सो त्यो कुरा कसले डिटरमाइन गरिदिन्छ, प्रिसिजन रिक्वायरमेन्टमा। त्यो कुरा चाहिँ एस्टिमेट गर्न हेल्प कसले गर्छ, आउटपुट एनालाइसिसले। ओके, सो आउटपुट एनालाइसिसले के के कुरा डिटरमाइन गरिदिन्छ भन्दाखेरि चाहिँ स्ट्याटिकल मेजर र प्रिसिजन रिक्वायरमेन्ट। अब हेरौँ आउटपुट एनालाइसिस गर्ने केही स्ट्याटिकल टेक्निकहरू। सबभन्दा पहिला छ कन्फिडेन्स इन्टरभल। यो भनेको के हो भन्दाखेरि चाहिँ a confidence interval CI। CI is a range of a value that is likely to contain the true unknown population parameter within the probability. So यसको सिम्पल मिनिङ के हो भन्दाखेरि बुझ्न खोज्दाखेरि instead of a giving a single value, एउटा सिङ्गल भ्यालु दिनु, एउटा सिङ्गल एस्टिमेसन भ्यालु दिनुभन्दा राम्रो चाहिँ यसलाई एउटा रेन्ज दिन्छ, एउटा रेन्ज अफ अ भ्यालु दिन्छ जहाँ चाहिँ ट्रु भ्यालु लाई गर्ने प्रोभाबिलिटी हुन्छ अथवा ट्रु भ्यालु लाई गर्छ। सपोज गरौँ कि हामीलाई वान भ्यालु चाहिँ फाइन्ड गर्नु, इक्जाम्पल लाइक ऱ्यान्डम इक्जाम्पल होइन, हामीलाई चाहिँ एउटा सिङ्गल एस्टिमेसन गर्नु छ जसको आउटपुट चाहिँ 1 आउनु पऱ्यो।
होइन? लाइक एउटा एस्टिमेसन गर्नु छ जसको आउटपुट चाहिँ 1 आउनु पऱ्यो। सो हामीले एउटा सिङ्गल एस्टिमेटेड गऱ्यो भने चाहिँ 0.9 आउन सक्ला, 0.8 आउन सक्ला, 1 आउन सक्ला, नआउन सक्ने होइन, तर चान्स कम भयो नि। तर कन्फिडेन्स इन्टरभलले के गरिदिन्छ भन्दाखेरि चाहिँ रेन्ज अफ अ भ्यालु दिन्छ। 0.9 देला, 0.8 देला, 1 देला, होइन, 1.2 देला। सो यति रेन्ज दिइसकेपछि यसबाट कुनै न कुनै एउटा भ्यालु के छ भन्दाखेरि ट्रु भ्यालु लाइ हुने चान्स हुन्छ अथवा लाइ हुन्छ। सो त्यो कारणले चाहिँ कन्फिडेन्स इन्टरभल चाहिँ आउटपुट एनालाइसिसको लागि युज गरिन्छ। यसको फर्मुला हेर्ने हो भनेपछि चाहिँ X mean plus minus Z value into S divided by root over N। S भनेको स्याम्पल अफ स्ट्यान्डर्ड डेभिएसन। यो फर्मुला हामीले स्ट्याटिक वानमा पनि पढेका छौँ, स्ट्याटिक्स, सरी, स्ट्याटिक्स वानमा होइन, स्ट्याटिक्स टूमा नि पढेको छौँ। याद गरिराख्नु परेन, क्वेसन इक्जाम्पलहरू केही आउने होइन, जस्ट रिप्रेजेन्टेसनको लागि लेखेको। जस्तै कि इक्जाम्पलको लागि हेर्ने हो भनेपछि चाहिँ 95% confidence interval means, मतलब 95% CI means के हो भन्दाखेरि चाहिँ if we repeat the experiment many times, हामी चाहिँ एक्सपेरिमेन्ट मेनी टाइम्स रिपिट गऱ्यो भने चाहिँ 95% of the interval will contain the true mean। मतलब जुन 95% of the interval हुन्छ नि, टोटल इन्टरभलको 95% पोर्सन चाहिँ ट्रु मिन हुन्छ, मतलब ट्रु भ्यालु आउँछ। बाँकी चाहिँ ऱ्यान्डम भ्यालु पनि हुनसक्ला, जुन चाहिँ त्यसको सेरोफेरोमा हुनसक्छ। तर जुन 95% भ्यालु हुन्छ, सपोज गरौँ कि 100वटा हामीले डाटा निकालेको छौँ, 100वटा आउटपुट निकालेको छौँ भनेपछि त्यो 100वटाबाट 95वटा डाटा मिन अथवा त्यो आउटपुट चाहिँ के हुन्छ भन्दाखेरि करेक्ट हुन्छ, बाँकी 5% चाहिँ अलिकति इरोर भएको हुनसक्छ। त्यही कुरा गर्छ यसले। त्यस्तै यसमा युज हुने अर्को भनेको आइआइडी। आइआइडी भनेको इन्डिपेन्डेन्टली एन्ड आइडेन्टिकली डिस्ट्रिब्युटेड। भन्नुको अर्थ random value are independently and identically distributed if they are independent of each other, they follow the same probability distribution। So कुनै पनि ऱ्यान्डम भ्यालु चाहिँ इन्डिपेन्डेन्टली र आइडेन्टिकली डिस्ट्रिब्युट कतिखेर हुन्छ? जब चाहिँ ऱ्यान्डम भ्यालुहरू इन्डिपेन्डेन्ट हुन्छ एकअर्काभन्दा, एकअर्कामा डिपेन्डेन्ट हुँदैन र प्रोभाबिलिटी डिस्ट्रिब्युसन चाहिँ फलो गर्छ, सेम प्रोभाबिलिटी डिस्ट्रिब्युसन चाहिँ फलो गर्छ। सेम प्रोभाबिलिटी डिस्ट्रिब्युसन फलो गर्नुको अर्थ के भन्दाखेरि चाहिँ हामीले अघिल्लो च्याप्टरहरूमा पनि पढेको छौँ, आउटपुट अकरिङ चाहिँ सेम हुनु पऱ्यो क्या। एउटा ग्रुप अफ ऱ्यान्डम भेरिएबल छ भनेपछि चाहिँ त्यो सपोज गरौँ त्यसमा 1 र 2 ऱ्यान्डम भेरिएबल छ भनेपछि 1 आउने प्रोभाबिलिटी पनि त्यति नै हुनु पऱ्यो, 2 आउने प्रोभाबिलिटी पनि त्यति नै हुनु पऱ्यो। सो त्यसलाई के भन्छ? सेम प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्छ। अर्को टाइप छ, अर्को मेथड छ हामीले आउटपुट एनालाइसिस गर्ने, that is hypothesis testing। Hypothesis टेस्टिङमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि नल हाइपोथेसिस अज्युम गर्छौँ, अल्टरनेटिभ हाइपोथेसिस अज्युम गर्छौँ। नल हाइपोथेसिसमा के गर्छौँ भन्दाखेरि चाहिँ कुनै पनि इफेक्ट र कुनै पनि लाइक डिफ्रेन्स नभएको अज्युम गर्छौँ, मतलब डिफल्ट एजम्सन भन्छौँ। सपोज गरौँ कि हामीलाई चाहिएको के छ भन्दाखेरि चाहिँ भ्यालुहरू इन्डिपेन्डेन्ट छ है भन्छौँ नि, त्यो कुरा चेक गर्नु छ भनेपछि हामीले नल हाइपोथेसिसमा के भन्छौँ भन्दाखेरि चाहिँ भ्यालुहरू इन्डिपेन्डेन्ट नै छ भनेर भन्छौँ र अल्टरनेटिभ हाइपोथेसिसमा के भन्छौँ भन्दाखेरि भ्यालुहरू चाहिँ डिपेन्डेन्ट छ भनेर भन्छौँ। अनि त्यसपछि हामीले टेस्ट गर्छौँ, टेस्ट स्ट्याटिस्टिक्स गर्छौँ, फर्मुलाहरू लाउँछौँ, काई स्क्वायर यताउति लाउँछौँ अनि रिजल्ट निकाल्छौँ। रिजल्ट निकालिसकेपछि हामीले नल हाइपोथेसिस एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने त्यो कुरा डिसाइड गर्छौँ। नल हाइपोथेसिस एक्सेप्ट गर्यो भनेपछि चाहिँ हाम्रो मोडेल एक्सेप्टेड भयो, नल हाइपोथेसिस एक्सेप्ट भएन भनेपछि चाहिँ हाम्रो जुन मोडल अथवा एजम्सन थियो त्यो चाहिँ फेल खायो भन्नुहुन्छ। यसमा स्टेपहरू we know that, like पहिला हाइपोथेसिस गर्ने, लेभल अफ सिग्निफिकेन्स हुन्छ लाइक अल्फा, त्यसपछि टेस्ट स्ट्याटिस्टिक्स भयो, अनि त्यसपछि क्रिटिकल भ्यालु हुन्छ, अनि त्यसपछि हामी एक्सेप्ट र रिजेक्टको कुरा गर्छौँ। सिम्पली भन्दाखेरि नल हाइपोथेसिस लेख्छौँ, त्यसपछि टेस्ट स्ट्याटिस्टिक्समा हामीले आफूले क्यालकुलेटेड भ्यालु निकाल्छौँ, त्यसपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ लेभल अफ सिग्निफिकेन्स कति छ, अल्फाको भ्यालु कति छ त्यो कुरा हेर्छौँ, त्यसपछि क्रिटिकल भ्यालु निकाल्छौँ। क्रिटिकल भ्यालुमा के गर्छौँ भन्दाखेरि चाहिँ टेबलबाट भ्यालु निकाल्छौँ अनि हामीले क्यालकुलेटेड भ्यालु र टेबल भ्यालुलाई कम्पेयर गर्छौँ, त्यही आधारमा एक्सेप्ट र रिजेक्ट गर्ने काम गर्छौँ। ओके, त्यसरी नै अर्को स्ट्याटिकल वे छ estimation method in a simulation output analysis। So estimation method चाहिँ एउटा टेक्निक हो अथवा एउटा प्रोसेस हो जसले चाहिँ के गर्छ भन्दाखेरि अननोन पर्फर्मेन्स प्यारामिटर हुन्छ नि सिमुलेसन सिस्टमको, त्यसलाई एस्टिमेट गर्न हेल्प गर्छ क्या। अथवा कुनै वे जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सिमुलेटेड सिस्टमको अननोन पर्फर्मेन्स प्यारामिटर छ नि, जसलाई हामी ठिटा भन्छौँ, त्यसलाई चाहिँ एस्टिमेट गर्नको लागि युज गर्छ। अब अननोन पर्फर्मेन्स प्यारामिटर भनेको के हुनसक्छ भन्दाखेरि चाहिँ मिन हुनसक्यो अथवा क्यु लेन्थ हुन सक्यो, होइन? सो यस्तो यस्तो कुराहरूलाई चाहिँ यो त अननोन पर्फर्मेन्स प्यारामिटर हो। सो हामीले सिमुलेटेड सिस्टमको यो चाहिँ एस्टिमेट गर्नको लागि हेल्प गर्छ। कसले भन्दाखेरि चाहिँ एस्टिमेसन मेथडले। ओके, यसको केही तरिकाहरू छ। Direct time data estimation, Sorry, discrete time data estimation. Discrete time data estimation कतिखेर युज गरिन्छ भन्दाखेरि चाहिँ जब डाटा चाहिँ स्पेसिफिक अथवा सेपरेट टाइम पोइन्टमा चाहिँ कलेक्ट गरेको, जस्तै कि waiting time recorded every minute। जब वेटिङ टाइम एभ्री मिनटमा रेकर्ड भएको छ भन्दाखेरि यहाँ discrete time data estimation use गर्नुपर्छ, जसको फर्मुला के हो भन्दाखेरि चाहिँ यो हो। याद गर्नुपर्छ? बिल्कुलै पर्दैन, तर याद भयो भने बेस्ट। 1 बाई एन समेसन के हो भन्दाखेरि चाहिँ वाइटी हो। वाइटी भनेको के भन्दाखेरि observed value at a time t, मतलब observed value at a time t, time टीमा अब्जर्भ भ्यालु कति थियो र एन भनेको कतिवटा अब्जर्भेसन हामीले गऱ्यौँ। त्यस्तै अर्को एस्टिमेसन मेथड छ continuous time data estimation। Continuous time data estimation भन्ने बित्तिकै हामी बुझ्छौँ के भन्दाखेरि चाहिँ when system changes continuously over a time, जब सिस्टम, कुनै पनि system over a time continuously change हुन्छ, त्यतिखेर चाहिँ कन्टिन्युस डाटा एस्टिमेसन युज गरिन्छ अथवा कन्टिन्युस टाइम डाटा एस्टिमेसन चाहिँ युज गरिन्छ। इक्जाम्पलको लागि queue length changing every second। क्युको जुन लेन्थ हुन्छ, लाइनको लेन्थ हुन्छ, त्यो चाहिँ एभ्री सेकेन्ड के भएर हुन्छ? चेन्ज भएर हुन्छ। Temperature variation over a time, टाइमको टेम्परेचर चाहिँ के भन्छ, भेराइ गरिरहेको हुन्छ over a time, like continuously भेराइ गरिरहेको हुन्छ, पोइन्ट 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 पोइन्टमा चाहिँ चेन्ज हुने कुरा होइन। सो त्यो के भयो? कन्टिन्युस टाइम डाटा एस्टिमेसन भयो। अर्को एस्टिमेसन मेथडको टाइप के हो भन्दाखेरि चाहिँ इन्टरभल एस्टिमेसन। इन्टरभल एस्टिमेसन कतिखेर युज गरिन्छ भन्दाखेरि चाहिँ जब स्याम्पल साइज चाहिँ हाम्रो सानो हुन्छ, सानो इन the sense कि यनको भ्यालु लेस देन 30 हुन्छ र पपुलेसन भेरिएन्स चाहिँ के हुन्छ भन्दाखेरि अननोन हुन्छ। जतिखेर हाम्रो पपुलेसन भेरिएन्स थाहा हुँदैन, स्याम्पल साइज सानो हुन्छ, त्यतिखेर चाहिँ हामी इन्टरभल एस्टिमेसन गर्छौँ। यसको फर्मुला के हो भन्दाखेरि चाहिँ Y mean plus capital S by root over N T n minus one comma alpha by two। So formula याद गर्नुपर्छ? पर्दैन, तर लेख्यो भने बेस्ट। यहाँ why mean भनेको के भन्दाखेरि स्याम्पल मिन हो, एस भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हो, एन भनेको स्याम्पल साइज भयो, टी भनेको टी क्रिटिकल भ्यालु। ओके, अर्को स्ट्याटिकल आउटपुट एनालाइसिस भनेको के हो भन्दाखेरि चाहिँ simulation run statistics। Simulation run statistics भन्नु खोजेको के हो भन्दाखेरि, यसले के भन्न खोजिरहेछ भन्दाखेरि चाहिँ सिमुलेसनमा स्ट्यान्डर्ड स्ट्याटिकल एजम्सन छ नि, यिनीहरू फेल खान सक्छ क्या। स्ट्यान्डर्ड स्ट्याटिकल एजम्सन भनेको जुन हामीले ऱ्यान्डम स्याम्पलिङको कुरा गरेका हुन्छौँ अथवा लाइक इन्डिपेन्डेन्सीको कुरा गरेका हुन्छौँ, तिनीहरू चाहिँ फेल खान सक्छ क्या। किन भन्दाखेरि चाहिँ data may not be independent, डाटाहरू चाहिँ इन्डिपेन्डेन्ट हुन कति कुनै कुनै बेला इन्डिपेन्डेन्ट नहोला अथवा data may not be stationary, data चाहिँ स्टेसनरी नहोला। सो त्यतिखेर चाहिँ हाम्रो जुन स्ट्यान्डर्ड स्ट्याटिकल एजम्सन छ नि, यिनीहरू फेल खान्छ। सपोज गरौँ कि अटो कोरिलेसन र initial bias is the like example of that। Auto correlation भनेको के हो भन्दाखेरि चाहिँ when observation in a sequence are dependent on a previous value, जब चाहिँ अब्जर्भेसनमा चाहिँ sequence are dependent on the previous value। Suppose गरौँ कि लाइन लागिरहेछौँ, ए र बी लाइनमा लागिरहेछ अनि बी चाहिँ एमा डिपेन्डेन्ट छ अथवा ए चाहिँ बीमा डिपेन्डेन्ट छ भनेपछि चाहिँ त्यसलाई अटो कोरिलेसन भन्छ क्या। फर इक्जाम्पलको लागि in a queuing system, queuing सिस्टममा चाहिँ waiting time of a customer, जुन वेट गरिरहेछ कस्टमरको आई, त्यो चाहिँ डिपेन्ड कसमा गर्छ भन्दाखेरि depend on a customer of I minus one। So I minus one कतिको छिटो आफ्नो काम गराउँछ, त्यो कुरामा चाहिँ I dependent हुन्छ क्या। सपोज गरौँ कि बीको काम छिटो भयो भने ए को पालो छिटो आयो, भन्नुको अर्थ त्यसको वेटिङ टाइम कम भयो। तर बीको काम चाहिँ ढिलो भयो भने ए को पालो पछि आउँछ, त्यसको कारणले चाहिँ के भयो? त्यसको वेटिङ टाइम बढी भयो। त्यही कुरा भन्न खोजेको छ। सो यसले के गर्छ भन्दाखेरि, अटो कोरिलेसनले के इफेक्ट गरिरहेछ भन्दाखेरि जुन इन्डिपेन्डेन्सको एजम्सन छ नि, इन्डिपेन्डेन्सको एजम्सन, त्यसलाई चाहिँ भोइलेट गरिरहेछ। त्यस्तै गरी छ इनिसियल बायस। इनिसियल बायस अथवा वार्मअप बायस। इनिसियल बायस र वार्मअप बायसले के के भन्छ भन्दाखेरि चाहिँ bias introduced because simulation start in a unrealistic initial state। जति पनि सिमुलेसनहरू गरेर हुन्छ नि, त्यो चाहिँ त्यसमा बायस इन्ट्रोड्युस गरेकै हुन्छ क्या। किन भनिसकेपछि चाहिँ बायस इन्ट्रोड्युस गरिएन भनेपछि चाहिँ सिमुलेसन छ नि, त्यो अनरियलिस्टिक वेबाट स्टार्ट हुन्छ अथवा इम्पिटी कन्डिसनबाट स्टार्ट हुन्छ क्या। त्यसको कारणले चाहिँ इनिसियल बायस चाहिँ युज गरिन्छ। सो जुन हामीले एजम्सन गरेका थियौँ, के एजम्सन गरेका थियौँ? स्ट्यान्डर्ड स्ट्याटिक्सको एजम्सन गरेका थियौँ, त्यो त फेल खायो यहाँ हो। So initial bias is the type जसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड स्ट्याटिकल एजम्सन चाहिँ फेल भयो भनेर। यसमा प्रब्लम के हुन्छ भन्दाखेरि चाहिँ early simulation data is not representative।
अनि lead to incorrect and average estimation. Okay, so these are the type of के भन्दाखेरि सिमुलेसन रन स्ट्याटिक्स अथवा why standard statistical assumption fail भन्दाखेरि पनि यही कुरा लेख्न सकिन्छ। ओके, अर्को भनेको replication of a run. Replication of a रनले के गर्छ भन्दाखेरि अथवा के भन्न खोज्छ भन्दाखेरि चाहिँ reduce randomness and improve reliability. So ऱ्यान्डमनेसलाई चाहिँ रिड्युस गर्छ रेप्लिकेसन अफ रनले। कसरी रिड्युस गर्छ भन्दाखेरि चाहिँ जुन सिमुलेसन छ नि, त्यसलाई चाहिँ पी इन्डिपेन्डेन्ट टाइम चाहिँ रन गर्ने, होइन, using different random value. So different random value अथवा ऱ्यान्डम स्ट्रिम युज गरेर चाहिँ सिमुलेसनलाई पी इन्डिपेन्डेन्ट टाइम, एकअर्कामा डिपेन्ड नगरिकन के गर्ने भन्दाखेरि रन गर्ने। सो त्यसको कारणले चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ ऱ्यान्डमनेस रिड्युस हुन्छ। रन गरिसकेपछि हामी त्यसबाट चाहिँ के गर्ने? कम्बाइन्ड मिन र कम्बाइन्ड भेरिएन्स लिने। लाइक एउटा सिङ्गलपल्टि रन गरेको छ, त्यसको मिन नलिने, लाइक मल्टिपल पल्ट रन गर्ने, मल्टिपल भ्यालुहरू लिने, मल्टिपल मिन निकाल्ने र त्यो मल्टिपल मिनको चाहिँ कम्बाइन्ड मिनलाई चाहिँ हामी के गर्ने भन्दाखेरि चाहिँ त्यसको आउटपुटलाई मात्रै कन्सिडर गर्ने अथवा त्यसको आउटपुटलाई चाहिँ युज गर्ने। त्यसको कारणले के गर्छ भन्दाखेरि ऱ्यान्डमनेस रिड्युस हुन्छ, होइन? अर्को स्ट्याटिकल वे भनेको चाहिँ के भन्दाखेरि elimination of a initial bias. Elimination of initial bias भनेको के भन्दाखेरि जुन इनिसियलीमा अघि पढेको हामीले के हुन्छ भन्दाखेरि सिस्टम अथवा मोडेल चाहिँ के हुन्छ? इम्पिटी हुन्छ। त्यसको कारणले इनिसियलमा बाइसनेस हुन्छ। सो त्यो कुरा एलिमिनेट गर्नको लागि हामी के गर्ने भन्दाखेरि चाहिँ दुईवटा टेक्निक युज गर्ने। त्यो टेक्निकहरू के के हो? त्यो के हो भन्दाखेरि रिप्रेजेन्टेटिभ स्टार्टिङ स्टेट र truncation method. So representative starting state भन्न खोजेको के भन्दाखेरि चाहिँ हामीले सिमुलेसन चाहिँ क्लोजर टु स्टेडी स्टेटबाट स्टार्ट गर्ने क्या, इम्पिटीबाट स्टार्ट नगर्ने। हामीले के गर्ने भन्दाखेरि चाहिँ नियर टु इम्पिटी स्टेटबाट चाहिँ स्टार्ट गर्ने। जुन इनिसियल स्टेट हुन्छ नि, त्यो इनिसियल स्टेटको नियरबाट चाहिँ स्टार्ट गर्ने, इम्पिटीबाट स्टार्ट नगर्ने। अर्को भनेको ट्रङ्केसन मेथड। ट्रङ्केसन मेथडले के भन्छ भन्दाखेरि run simulation from initial state, initial स्टेटबाट चाहिँ सिमुलेसनलाई रन गर्ने र इग्नोर अर्ली आउटपुट। अर्ली आउटपुटलाई चाहिँ के गर्ने भन्दाखेरि इग्नोर गर्ने। किन भनेपछि अर्ली आउटपुटमा हामीले के गरेको हुन्छ भन्दाखेरि स्टेडी स्टेटको क्लोजर ल्याउनको लागि सिमुलेसन स्टार्ट गरेको हुन्छ नि, अथवा स्टेडी स्टेटको क्लोजरबाट चाहिँ हामीले सिमुलेसन स्टार्ट गरेको हुन्छ। त्यसको कारणले चाहिँ जुन अर्ली आउटपुट हुन्छ, त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ इग्नोर गर्ने अनि वार्मअप पिरियड दिने। केही समय चाहिँ सिमुलेसनलाई रन गराउने। त्यसमा जुन इनिसियल भ्यालु हुन्छ नि, त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लाइक हाइड हुँदै जान्छ अथवा त्यो चाहिँ के हुन्छ भन्दाखेरि ट्रङ्केट हुँदै गयो, हुँदै गयो, हुँदै गयो, अनि बल्ल चाहिँ एक्चुअल सिमुलेसन स्टार्ट हुन्छ नि, त्यो हामीले आउटपुटहरूलाई चाहिँ कन्सिडर गर्ने। ओके, सो काइन्ड अफ यो दुइटा टेक्निक अथवा टाइप भनेको चाहिँ के भन्दाखेरि चाहिँ सिमुलेसन रन स्ट्याटिक्सलाई चाहिँ कसरी अभोइड गर्ने भन्न खोजेको हो। बाँकी त त्यस्तै हो। सो।